स्वामीजी नमस्कार।
नमस्ते।
आज हाम्रो यो कमल गाउँपालिका 7मा आउनु भएको छ नि श्रमदानमा, कस्तो सोच बनाएर कस्तो मनस्थिति लिएर आउनुभयो?
त म त एकदम खुसी छु, किन भन्दाखेरि कमल गाउँपालिकाबाट 3-3 बस मान्छे चाहिँ हैन धरानमा लगेर हैन श्रम गर्नुभएको थियो हैन।
हजुर हजुर
आज त्यो श्रमको एउटा चाहिँ नि अभियान चलेको आज कमल गाउँपालिकामा आज म आफै आएर हैन श्रमदान गर्न पाउनु, तपाईँहरूसँग मैले अगाडि बढेर अगाडि तपाईँहरूको साथसाथमा तपाईँहरूको बिचमा मैले चाहिँ नि काम गर्नु पाउनु मलाई अत्यन्तै खुसी लागेको छ।
हजुर
किनभने हामीले एउटा श्रम संस्कृतिको एउटा सिद्धान्त नै छ हैन।
हजुर
हामी कोही नेता छैनौँ, कोही ठुला मान्छे पनि छैनौँ हैन, हामी सबै बराबर छौँ। हामी सबै तपाईँको चाहिँ नि आम नागरिक हौँ, एउटा श्रमदाता हौँ। देश बनाउनुपर्छ भन्ने हुटुटी बोकेर हैन देश सोच्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि बाँच्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हामी लागेको हैन।
हजुर
हेर्दैनौँ हामी अरूको आश, बन्दैनौँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर हामी दृढ सङ्कल्प भएका हामी आम तपाईँको चाहिँ नागरिक हैन। त्यस कारणले गर्दा तपाईँहरू यहाँ यति धेरै काम गरिरहनु भएको रहेछ। श्रमदान भएको पनि यतिको हप्ता भइसकेको सुन्दा खुसी लाग्यो मलाई हैन।
हजुर
र हामी बनाउँछौँ देश, हामीले काम गरेर बनाउँछौँ भन्ने एउटा चेतनालाई तपाईँहरूले आज आत्मसात गर्नुभयो।
हजुर
हामी आफै हाम्रो ठाउँ बनाउँछौँ भन्ने कुरालाई हजुरहरूले बुझ्नुभयो।
हजुर
योभन्दा ठुलो आज उपलब्धि, योभन्दा ठुलो आज विकास हैन आज कुनै हुनै सक्दैन।
हजुर
जब मान्छेको दिमागमा तपाईँको चेतना आउँछ नि, त्यो चेतनाभन्दा ठुलो अरू विकासै होइन क्या।
हजुर हजुर
भ्रम त मान्छेले आएर यस्तो उस्तो गर्छु, यहाँ आकाश पाताल जोड्ने गफ त दिइहाल्छ नि होइन।
हजुर
तर आएर आम नागरिकको दुःख सुखमा आम जनताको चाहिँ नागरिकसँग चाहिँ बसेर उहाँहरूको दुःख सुख, उहाँहरूले के कस्तो चाहनुहुन्छ त्यो कुरामा त तपाईँको अगाडि बढ्न सकेका हुँदैन।
हजुर
तर श्रम संस्कृति चाहिँ ठ्याक्कै त्यसै गर्छ क्या।
हजुर
तपाईँहरूकै साथमा तपाईँहरू हामी सबैजना एउटै हौँ भनेर लाग्छ होइन। यसले ठुला ठुला भाषण दिएर, ठुला ठुला आसनमा बसेर होइन, ठुला सेलिब्रेटिज भएर होइन है तपाईँको चाहिँ नि होइन कहाँ छ के छ भनेर एपोइन्टमेन्ट लिनुपर्ने, खोजिरहनु पर्ने अवस्था हुँदैन।
हजुर हजुर। हुन त समीरजी, तपाईँसँग धेरै प्रश्नहरू त छैन, अब प्रश्न छैन भन्दा पनि उत्तरै आफूसँग धेरै छ हामीसँग होइन।
हो तपाईँहरू।
तर पनि तपाईँलाई एउटा सेन्टिमेन्टल कुरा, सेन्टिमेन्टल प्रश्न चाहिँ मलाई गर्नु मन परेको थियो अस्तिदेखि। अब चुनावी क्षेत्र नम्बर 5 यो झापाको तपाईँको क्षेत्र भइरहेको छ यतिखेर, अनि धरानबाट यहाँ आउँदाखेरि खाली खुट्टा आउनुभयो हिँडेर, यत्रो सेन्टिमेन्टल, यत्रो भावुकता किन तपाईँमा?
होइन, मैले चाहिँ कस्तो भने त्यो दुःख महसुस गरेको छु क्या मैले होइन। आज म 4200 किलोमिटरको यात्रा गरेर जाँदाखेरि त्यो तपाईँको लिपुलेकबाट तल झर्दा म दार्चुलामा आइपुग्दाखेरि त्यहाँ मैले देखेँ क्या है, ठुलो बोर्डमा आज काला पानी किन दुख्दैन काठमाडौँलाई होइन, काठमाडौँले किन काला पानी दुख्दैन?
हजुर
आज तपाईँको चाहिँ नि महाकालीको ती पारी दोधारा चाँदनी नगरपालिकाका आम नागरिकलाई किन दुख्दैन? म त कतिसम्म सोचेको थिएँ भने आज यो चिज चाहिँ अब यो सही समय हो, सही टाइममा हामीले यदि यो मागलाई पुरा गर्नु छ भने झापा क्षेत्र नम्बर 5 वासी सबैभन्दा ठुलो हजुरहरू यहाँ जतिजना हुनुहुन्छ तपाईँहरू यहाँ देखिन्छ हामीले ठुला पूर्व प्रधानमन्त्री कता के स्टार सेलिब्रेटिजहरू भन्छ नि, उहाँहरू केही पनि होइन।
हजुर हजुर
हेर्नुहोस्, त्यो हामीलाई लाग्न सक्छ ठुलो होला जस्तो लाग्छ, तर केही पनि होइन। तपाईँहरूले नै हामीले नै भुइँ मान्छेहरूले हामी दुःख गर्ने किसान मजदुर हामी सर्वहारा आम तपाईँको चाहिँ नि श्रमजीवीहरूले उहाँहरूले भोट दिएर नै बनाएको हो नि त। भोट दिएन भने के हुन्छ, केही हुन्छ?
हजुर
हुँदैन नि त होइन।
हजुर
तर आज मैले के हो त भन्दाखेरि तपाईँहरू सबैभन्दा ठुलो मान्छे हुनुहुन्छ, म केही पनि होइन। म त एउटा चाहिँ तपाईँहरूको एउटा माध्यम मात्रै, एउटा तपाईँहरूको आवाज हो, तपाईँहरूको व्यथा हो, त्यो व्यथा मात्रै म चाहिँ पोख्न चाहन्थेँ क्या। त्यही भएर तपाईँहरू सबैभन्दा ठुलो कुरो आज त्यो आवाज, त्यो माग पुरा गर्ने पनि तपाईँहरू हुनुहुन्छ।
हजुर
त्यही भएर आज म तपाईँहरूको माझमा चाहिँ मैले दुःख भोग्नु पर्ला त्यो ठुलो कुरो भएन, तर हामीले हिजो अस्ति भदौ 23 र 24मा देख्यौँ नि होइन, आज पलभरमै हाम्रा चाहिँ नि जेन्जी भाइ बहिनीहरू चाहिँ तपाईँको चाहिँ नि होइन 75-76 जना मान्छे चाहिँ तपाईँको चाहिँ नि विभत्स हत्या गरियो, हत्या गर्न बाध्य बनाइयो र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि आज कसैले न्याय दिएको अवस्था छैन होइन। सबै सत्ता चढ्ने सत्ता प्राप्तिको लागि मात्रै देखिन्छ, अङ्कगणित खेल खालि होइन, कसले जित्ने कति सिट ल्याउने मात्रै खेलको कुरा गर्छ, यहाँ तपाईँको विकास गर्ने समृद्धि गर्ने भन्ने कुरा छैन।
हजुर
त्यसो भइराख्दाखेरि मैले के देखेँ त भन्दाखेरि चाहिँ अब झापा क्षेत्र नम्बर 5 आम नागरिक चाहिँ अहिले यो तपाईँको हुन लागेको फागुन 21 गतेको चुनावमा होइन, पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ कि हामी चाहिँ हो है, हामी चाहिँ जनता चाहिँ जनार्दन हो, जनताको तपाईँको चाहिँ हातमा चाहिँ शासन सत्ता चाहिँ, कुनै नेता कुनै ठुलो सेलिब्रेटी कुनै हा हो हु गरेर कसै मान्छेले आउँदैमा त्यो चाहिँ नि प्राप्ति भन्ने कुरा होइन है।
हजुर
किनभने लोकतन्त्रमा सबभन्दा ठुलो अधिकार चाहे त्यो विनोद चौधरी जस्तो धनाढ्य होस्, चाहे एउटा सानो एउटा चाहिँ हामी गाई पालिरहेछौँ, हामी चाहिँ गोबर सोर्ने किसान किन नहोस्, आज विनोद चौधरीको पनि एउटै भोट हो। आज तपाईँको चाहिँ नि हामी एउटा साधारण एउटा किसानले एउटा तपाईँको चाहिँ साग उमारेर खानेको पनि एउटै भोट हो क्या लोकतन्त्रमा दिएको। तर त्यो लोकतन्त्रमा त्यो प्राप्त गरेको त्यो भोटलाई हामीले बुझ्ने कि नबुझ्ने भन्ने महत्त्वपूर्ण कुरा हो क्या। आज ती हरेक किसान, हरेक कृषक, हरेक नागरिकलाई मैले त्यो कुरा बुझाउनका लागि पनि अनुरोध गर्न चाहन्छु क्या। र बुझाउनलाई पनि म चाहिँ यहाँसम्म मेरो बरु मैले पीडा होस् दुःख होस् तर म आम नागरिक कहाँ चाहिँ म त्यो कुरा बुझाउँछु नै भनेर म सङ्कल्प गरेर एउटा आएको। दोस्रो कुरो के छ भन्दा हजुरले भनेको क्वेसनमा देशमा शान्ति चाहिँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामी सबै अहिले यहाँ मिलेर काम गऱ्यौँ नि, यहाँ अशान्ति भयो, यहाँ द्वन्द्व भयो भने यो काम गर्न सक्छौँ त? सक्दैनौँ नि। किनभने श्रम संस्कृतिको सिद्धान्तले के भन्छ भने काम गर्नुपर्छ, काम गऱ्यो भने देश बन्छ, त्यसको लागि हामीलाई शान्ति चाहियो। त्यो शान्तिको पदयात्रा थियो क्या मैले। यहाँ तपाईँ हामीले देख्छौँ यहाँ अहङ्कारको, प्रतिशोधको, होइन, घमण्डको लडाइँ गर्ने ठाउँ होइन यो झापा क्षेत्र नम्बर 5, होइन। कसैले खेल्न आइज भन्दा आउने र खेलिहाल्ने भन्ने पनि होइन होला नि त। के हो त भन्नुहोस् त, तपाईँहरू क्षेत्र नम्बर 5 जति हो त? होइन नि, होइन। यहाँ त शान्ति चाहियो नि त। शान्तिको लागि पहिला कुरो मैले यसरी आफ्नो जीवनलाई कष्टकर किन नहोस् तर मलाई शान्ति चाहियो भन्ने हिसाबले।
त्यो कष्ट तपाईँको गराइले झापावासी, क्षेत्र नम्बर 5 वासी, अझ भनौँ त्यो तपाईँको क्रियाकलाप हेरिरहनेहरूको आँसु खसेको छ, मैले देखेको छु।
हो
अब त्यो आँसुलाई पुस्नको लागि पनि यहाँ आउनु भएको।
एकदम म यहाँ आएको छु।
हजुर
पक्कै पनि यो मेरो ठाउँ हो, यो हाम्रो ठाउँ हो भन्छु क्या म सबैको, होइन।
हजुर हजुर
देशै हाम्रो ठाउँ हो नि त, होइन। आज हामीलाई हाम्रो पुर्खाहरूले, लाखौँ लाख पुर्खाहरूले हाम्रो यो देश साँचेर राखेको। आज हामीले देशमा चाहिँ उपनिवेश भएन, हाम्रो देश स्वतन्त्र छ भनेर भनिराख्दाखेरि गर्व त लाग्छ नि त, होइन।
हजुर
संसारमा गुलामी भएन, तर त्यसको निम्ति संसारको कुन चाहिँ देश होला क्या गोर्खाली हाम्रो पुर्खाहरूले चाहिँ खुन नबगाएको देश चाहिँ ल कुन चाहिँ देश होला क्या, मलाई त्यो सुनाउनुहोस् न, देखाउनुहोस् न। हाम्रो नेपालीले होला लडाइँ गरेर अर्काको गरेर, तर हाम्रो नेपाली गोर्खाली भर्ती भएर गएर चाहिँ तपाईँको कुन चाहिँ देशको कुन चाहिँ ठाउँमा हाम्रो बाजेहरू चाहिँ बलि भएन होला र? यो देश त्यतिकै बचेको छ जस्तो लाग्छ त, होइन नि त। त्यस कारणले गर्दाखेरि हामीले यो हाम्रो देश हो, मेरो देश हो भन्ने मैले यहाँ त्यस कारणले गर्दाखेरि म देश सोच्न सकौँ, म देशकै कर्म गर्न सकौँ, देशकै लागि बाँच्न सकौँ, देशकै लागि मर्न सकौँ भने हामीले सङ्कल्प गरेर हामी त हिँडेको मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मलाई जहाँ पनि पुग्छु, जुन ठाउँमा पनि पुग्छु, मेरै हो है भन्ने मलाई लाग्छ।
यो तपाईँ झापा क्षेत्र नम्बर 5 को उम्मेद्वार बनिरहँदाखेरि यो तपाईँको रोजाइ थियो कि हर्क बुबुको आग्रह तपाईँप्रति?
त्यो होइन, यो आवश्यकता हो, यो आवश्यकता हो।
तपाईँले रोज्नु भएको ठाउँ क्षेत्र पर्यो कि हर्क बुबुले तपाईँलाई चाहिँ यो ठाउँमा जानुहोस् भनेर भन्नुभयो?
होइन, यो चाहिँ यस्तो भयो कि आवश्यकताले माग्यो, होइन, यो चाहिँ परिस्थितिले मागेको कुरा हो।
हजुर हजुर हजुर
कुरा बुझ्नुभयो नि। यहाँनिर तपाईँको मैले अघि पनि भने जुन प्रकारको प्रतिशोध बदलाको राजनीतिलाई होइन आज हामीले रोक्न सकेनौँ भने यसले के देखाउँछ त आउने दिनमा भन्दाखेरि त भोलि गएर त झापा 5 वासीले चाहिँ यो न्याय दिइराख्दाखेरि त भोलि गएर त आम देशभरि नै अमन चयन शान्ति हुने भयो नि त, होइन।
हजुर हजुर हजुर
त्यस कारणले त्यसको निम्ति मैले चाहिँ यहाँनिर आउनुपर्ने एउटा यहाँका सबै तपाईँहरू सबैजना यहाँ श्रमदाताजीहरू यहाँ सबैजना आउनुभयो। हामीलाई एकजना मान्छे चाहियो, हाम्रो अगुवा श्रमदाता चाहियो, अगुवा अगाडि बढेर काम गर्ने मान्छे चाहियो, होइन।
हजुर
भनिसकेपछि हामीले त्यो सङ्कल्प गऱ्यौँ क्या। अब को जाने त भन्दाखेरि अब हामीलाई चाहिने भनेको एकदम अग्रपङ्क्तिमा चाहिँ हिजो सङ्घर्षकालदेखि आजसम्म यो श्रम संस्कृतिलाई आज यहाँसम्म ल्याउनुमा अहम भूमिका खेल्ने हाम्रो को छन् त भन्दाखेरि त्यसमध्येमा म पनि एउटा थिएँ क्या।
हजुर
त्यस कारणले गर्दाखेरि हाम्रा श्रद्धेय अध्यक्षज्यूले अब तपाईँ हामी त्यहाँनिर हाम्रो चाहिँ एउटा होइन श्रमको हाम्रो चाहिँ सिद्धान्त र शान्तिको लागि तपाईँ हामी त्यहाँ उपस्थिति हुनुपर्छ समीरजी भन्दाखेरि अनि मैले भने ठिक छ म रेडी छु भनिदिएँ मैले, होइन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यहाँका वासीहरूले, यहाँका स्थानीय हाम्रा श्रमदाता श्रमजीवी सबैजनाको मागलाई हेर्दाखेरि समीर आउनुपर्छ भन्ने भइसकेपछि अनि हामी डिसिजन गरेर म आएको हो।
हवस् त समीरजी, अब अन्तमा अब यस क्षेत्रका अब तपाईँको भोटर, तपाईँको श्रमदाता टिमहरूलाई माटो चिन्हमा नै भोट गर्नुपर्छ भन्ने हिसाबले आफ्नो कुरा राखिदिनुहोस् न।
अब यस्तो छ, म त ठुलो मान्छे होइन, हेर्नुहोस् म यहाँ धेरैजनाले के अड्कल अन्दाज गर्यो भने समीरले जित्छ भन्छ।
हजुर
समीरले जित्छ, यो माटोले जित्नु भनेको समीरले जित्नु हो नि, होइन। समीरले जित्नु, माटोले, समीरले जित्नु, माटोले जित्नु भनेको सबै आम नागरिकले। म जहाँ हेर्छु, जुन ठाउँमा हेर्छु ठ्याक्कै म जस्तै लाग्छ, म जस्तै प्रतिनिधि हेर्नु ल। म तपाईँको चाहिँ नि हर काम गर्नको लागि तयार छु। मान्छे कस्तो भन्दाखेरि प्रतिनिधि कस्तो हुन्छ त मान्छेको प्रति, आफ्नो प्रतिनिधि भन्दा आफू जस्तै हुन्छ नि, होइन।
हजुर
झापा क्षेत्र नम्बर 5 वासी अधिकांश 99% मान्छेहरू कस्तो देख्छु भन्दाखेरि मै जस्तो, मैले नै तपाईँको चाहिँ नि एक प्रकारले भनौँ न प्रतिनिधि मै जस्तो लाग्छ कि। यहाँ देखिरहेको हामीले ठुला ठुला कुरा गर्नेहरू त उहाँहरूले त छुन पनि पाउनुहुन्न क्या।
उहाँलाई त तपाईँले अहिले जिताएर पठाउनु भयो भने 5 वर्षमा तपाईँले उहाँलाई कति लाख करोड दिन्छु भन्दा नि नभेट्ने स्थिति पनि हुनसक्छ क्या। आम नागरिकको त त्यो पहुँचको कुरै नै होइन, किनभने प्रतिनिधि भनेको चाहिँ तपाईँहरूको आवाज सुनिदिने, तपाईँहरूको चाहिँ नि दुःख सुखमा साथ दिने, तपाईँहरू जस्तै तपाईँहरूले चुन्नुपर्छ भन्ने मलाई लाग्छ क्या। अनि त्यही चिज देख्दाखेरि सबैजनासँग भेट हुन्छ, कुरा गर्छु। हामी त तपाईँलाई नै हामी जिताउँछौँ, तपाईँलाई जिताउनु भनेको हामी जित्नु हो। र हामी जस्तो भुइँ मान्छेलाई आज जुन प्रकारले राज्यले हामीलाई जुन प्रकारले हेर्ने दृष्टिकोण छ त्यो परिवर्तन गर्नुपर्छ भन्ने एउटा हामीसँग सङ्कल्प छ। त्यो सङ्कल्प तपाईँसँग छ, तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँहरूले देख्नु भएको छ। र तपाईँहरूले सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो पटक भुइँ मान्छेको तागत, आम तपाईँको चाहिँ नि श्रमदाता, श्रमजीवी, तपाईँको चाहिँ नि भनौँ न गरी खाने वर्गको तागत के हुन्छ भनेर चाहिँ आज प्रमाणित गर्नेछन् झापा पाँचवासीले। र त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले एकचोटि होइन यो माटोलाई सम्झेर, यो धरतीलाई सम्झेर, यो हाम्रो पुर्खाहरूले संसारभरि आफ्नो रगत बगाएर साँचेको यो देशलाई सम्झेर हजुरहरूले एकचोटि आफ्नो यो अमूल्य आफ्नो मताधिकारलाई चाहिँ यो माटो छाप चिन्हमा, चुनाव चिन्हमा अमूल्य मत दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, हवस् त सर।
हस्, धन्यवाद।
सकियो कि क्या?